हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाँटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी।
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। राइट, बापरे ल हजुर, जोगिन्दरको पान हजुर, पान हजुर, आज भृकुटी मण्डलमा हजुर। यो फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालले आज आफ्नो स्वदेशी जुत्ता चप्पल उत्पादनको चाहिँ हजुर मेला लगाएको छ भनेको थियो। यहाँ आउने मौका पाइयो हजुर भृकुटी मण्डलमा हजुर। हामीले पनि महाकसम पहिलोचोटि छालाको जुत्ता लगाएको छु। आज मन पर्यो भने यहाँबाट अर्को जुत्ता लिन्छु हजुर। ल हजुर, जोगिन्दर हजुर, जोगिन्दरको पान हजुर। आज हजुर जुत्ता हजुर, यो मेलामा हजुर जोगिन्दरको पान व्यापार पनि गर्छु, मन परेपछि जुत्ता पनि किन्छु हजुर। अरे बाप, नमस्कार हजुर, नमस्कार हजुर, जान मिल्छ हजुर?
जान मिलिहाल्छ रे हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर। गुड गुड।
अरे बाप रे बाप, बडा राम्रो छ। ए हजुर नमस्कार, यो कुन कुन कम्पनीको छ हजुर? यो कोसेली हजुर। ठिक छ हजुर, हामी ससुराली जान्छु त एउटा कोसेली लिएर जान्छु यो हजुर, एउटा कोसेली लिएर जान्छु हजुर। अरे बाप, टिभी पनि बाप रे बाप, बडा ठुलो, बडा रमाइलो लाग्यो हजुर। हे मान्छेको हट, यहाँ त हजुर हामी आएपछि हामीलाई लाग्छ कि हजुर पैसा नभए पनि एउटा जुत्ता किन्नुपर्छ हजुर, त्यस्तो लाग्यो हजुर। अरे यहाँ रोयल शिखर सुज छ हजुर, शिखर सुज छ हजुर। अरे बाप रे बाप हजुर। ए हजुर नमस्कार हजुर, यो शिखर सुज जुत्ता यही छ? हामीले टिभीमा विज्ञापन हेरेको थियो हजुर। अरे बाप रे बाप, जुत्तै हजुर यति राम्रो छ कि हजुर, बडा खुसी लाग्यो हजुर। आउँछु हजुर, अहिले हामी आउँछु हजुर। अच्छा रोयल सुज हजुर, नामै काफी छ हजुर, नामै काफी छ। नमस्कार हजुर, कति राम्रो राम्रो जुत्ता छ हजुर, लाग्छ कि मन गर्छ कि खुट्टामा मात्र होइन हातमा पनि लगाऊ हजुर। धन्यवाद हजुर, धन्यवाद। अहिले आउँछु हजुर, हामी अहिले आउँछु हजुर। अच्छा नमस्कार हजुर, बडा गर्व लाग्यो हजुर आफ्नो देशको उत्पादन हजुर। यो कुन छ हजुर, यो कुन कुन कम्पनी छ हजुर?
क्यालिबर, क्यालिबर
क्यालिबर्स। अरे बाप रे बाप, क्यालिबर्स भनेको कालो भएर क्यालिबर्स भनेको के हो? सबै कालो कालो छ हजुर, सेतो यो अलिअलि सेतो छ हजुर।
सेतो पनि छ।
ठिक छ हजुर, हामी परिवार लिएर आएर एकचोटि लिन्छु हजुर। अरे बाप रे बाप, बडा खुसी लाग्यो हजुर। दाजु नमस्कार, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर। फर्स्ट वाक हजुर, यो के भन्छ फर्स्ट वाक? बाप रे बाप, यो जोगिन्दरको गालाभन्दा पनि त्यति चहकिलो छ हजुर यो, यति टल्केको छ हजुर, हाम्रो हजुरबाको तालुभन्दा पनि बढी टल्केको छ हजुर। कति राम्रो जुत्ता छ हजुर। अरे बाप रे बाप, अरे जुत्तामा ज्याकेट पनि छ हजुर। अरे यो छालाको छैन हजुर, यो त धेरै महँगो होला होइन?
छालाको एकदम धेरै महँगो छैन तपाईँलाई जम्मा 5000 ल।
जम्मा 5000।
ए जम्मा 5000।
ठिक छ हजुर, हामी आउँछु हजुर, आउँछु हजुर। हजुरलाई बधाई छ, हजुरको व्यापार राम्रो होस् हजुर। धन्यवाद हजुर, धन्यवाद हजुर। नमस्कार हजुर, हामी जुत्ता हेरेर आएछु। अरे यो त के छ, यो फ्याक्ट्रीको नाम के छ हजुर?
स्टाइल छ हजुर,
स्टाइल। अरे नामै स्टाइल, अरे जुत्ता पनि बडा राम्रो राम्रो छ।
राम्रो राम्रो छ।
अरे बाप रे बाप। अरे हजुर नमस्कार हजुर, बहिनीहरूलाई दाजुहरूलाई नमस्कार। अरे हाम्रो धुर्मु छ, अब जीवन लुइटेल छ, हिरो छ। उसले प्रचार गरेको टिभीमा हेरेको थिएँ हजुर हामी। हामी एउटा लिन्छु। कुन कुन फ्याक्ट्री छ हजुर यो? रन सुज। रन भनेको दौडिने। अच्छा, दौडिन मात्रै युज गर्छ कि के हो हजुर?
सबै कुरालाई युज हुन्छ।
यो बिहा व्रतमा सबैमा हुन्छ हजुर। शालिका जाँदा घरवालीका जाँदा सबैमा भिन्न भिन्न जुत्ता छ हजुर। स्कुल जाँदा, पढ्न जाँदा, टोइलेट जाँदा भिन्न भिन्न छ। धन्यवाद हजुर, हामी आउँछौँ हजुर। नमस्कार हजुर, हामी आउँछौँ हजुर। धन्यवाद हजुर, धन्यवाद। अरे हजुर जोगिन्दर बोले पठाउनु। यो के छ हजुर?
यो हाम्रो जुत्ता चप्पल स्टल।
कति राम्रो छ। अरे बापरे,
अरे आउनुहोस् ल, आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस् ल, बाहिर बसेर हुन्छ ल, भित्र जानु पर्छ नि त हेर्नलाई।
अरे हजुर यो कम्पनीको नाम के छ दाजु?
यो मिलानो, इटालियन टेक्नोलोजीको मिलानो कम्पनी।
मिलान, मिलानो हजुर।
हजुर हजुर, मिलानो मिलानो, हजुर हजुर मिलानो। ठिक छ ल, हेर्नुहोस् मजाले हेर्नुहोस्।
अच्छा कस्तो राम्रो हजुर, बापरे यो लाइटिङ कसरी मिलाएर राख्नु भएछ।
तपाईँको त पानको दोकान झन् राम्रो छ हो भने।
अरे हजुर यो मिलानोले हजुर हाम्रो मन जित्यो, मन जित्यो हजुर।
खुवाउनु पनि हुन्छ कि बनायो यो देखाएर मात्रै हिँड्नुहुन्छ तपाईँ?
खिलाउँछु हजुर, तपाईँहरूको खिलाउँछु हजुर यो मिलानोमा हजुर।
अरे खुवाउनु छ लक्ख, अरे
बडा खुसी लाग्यो। अहिले आउँछु हजुर, हामी आएर हामी मिलानोबाट पनि केही हजुर।
आउनुपर्छ, welcome छ तपाईँलाई। अरे
धन्यवाद हजुर, नमस्कार हजुर, धन्यवाद हजुर, धन्यवाद। अच्छा हजुर, के छ हजुर यो? अरे वाह, अरे
गेटमा राखिदियो अनि यहाँ गेटको कहाँ गयो?
हामीले केही समात्न आउनुभयो त छैन हजुर। धन्यवाद हजुर, धन्यवाद। अरे बाप रे बाप हजुर, खुसी लाग्यो हजुर, धन्यवाद हजुर। यो हामी धन्यवाद हजुर। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार, नमस्कार हजुर।
नमस्कार।
अरे दाजु नमस्कार हजुर, जुत्ता लिन आउनुभएछ?
जुत्ता बेच्न आएको दाइ।
ए त हामी किन्ने मान्छे छु। अच्छा टकुरा, टकुरा छ हजुर, बहुत नाम सुनेको हजुर यो त टकुरा हजुर, कति राम्रो राम्रो जुत्ता छ। धन्यवाद हजुर, धन्यवाद, नमस्कार हजुर। यहाँ हाम्रो महासचिवज्यू, हाम्रो अध्यक्षज्यू कता हुनुहुन्छ होला?
अध्यक्षज्यू आउँदै हुनुहुन्छ, मैले बोलाएको छु भर्खर फोन गरेर।
यो अहिले दाजुले भन्नु यतातिर हुनुहुन्छ भन्ने सुनेको थियो, यता जान्छु हजुर। अरे वाह, पल पल वाह। ए हजुर नमस्कार हजुर। यो कुन जुत्ता छ हजुर? यो कुन कारखाना? म्याजिक। त्यो म्याजिक भनेको हजुर जादु हजुर। अरे बाप रे बाप, नमस्कार हजुर, नमस्कार। हट, यो हाम्रो फुलबतियाले एउटा जुत्ता भने त हामी लिन्छु हजुर, यो जाडोको लागि हो फुलबतियालाई हजुर।
बहुत निक वाला छ।
निक छ हजुर, धन्यवाद हजुर। पल पलमा हजुर, बडा राम्रो हजुर, खुसी लाग्यो हजुर। नमस्कार हजुर, जुत्ता लिन आउनुभएछ?
हजुर जुत्ता।
अच्छा धन्यवाद हजुर। हामी पनि हजुर यही हेर्न आएछु हजुर। अब किन्न त हामीसँग कति व्यापार हुन्छ त्यही अनुसारले किन्छु हजुर, होइन? अब पानी व्यापारमा। ए ब्ल्याक हर्स, अरे बाप रे, यो तक्मी बुढा छ हजुर। अरे तक्मी बुढा हो, यसले टिभीमा हेरेको थियो ब्ल्याक हर्सको हजुर। अच्छा लडानपुरीको छोरा छ, हिरो छ ऊ, हामीले हेरेको छु लडानपुरीको छोरा हजुर, संयमपुरी हजुर। बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म। अरे बाप रे बाप, अरे जुत्ता बनाएछ कि के हो? अच्छा नमस्कार हजुर, नमस्कार। एभरेस्ट नेपाल छ हजुर। यो के छ? DMC boot industries private. ए मकालु फुटवेयर, हाम्रो के विश्वज्योति दाईको छ हजुर, मकालु फुटवेयर, हामीले त्यो विश्वज्योति प्रसाई दाजुको। अच्छा यही हजुर, हामी घुम्न आएछु हजुर, यसो मिल्यो भने जुत्ता पनि किन्छु भनेर आएछु हजुर।
भइहाल्छ नि, पानमा खुवाउने हामीलाई।
पान खिलाउँछु अहिले, हामी हेर्दैछु हजुर, हामीलाई यति मजा लागिरहेछ हजुर, बडा खुसी लागेछ हजुर। बस, तर ब्ल्याक भन्छ तर सबै सेतो जुत्ता मात्रै छ, किन हजुर?
सेतो छैन, रातो छ।
ए रातो पनि छ हजुर, धन्यवाद हजुर। अच्छा अरे बाप रे बाप, ए हाम्रो कलाकार छ, कलाकार, ए सब कलाकारले जुत्ताको प्रचार गरेछ। ए हाम्रो यो भद्रगोलको कलाकारहरू छ। यो कुन छ हजुर? Cross road. अरे बाप रे बाप, यो त बहुत राम्रो जुत्ता छ हजुर, क्रस रोड यही छ हजुर। खुसी लाग्यो, हामी आउँछु, हामी आउँछु। यो हजुर, यो हाम्रो महासचिव अध्यक्षज्यू कता हुनुहुन्छ हजुर?
यता हुनुहुन्छ।
हामी अध्यक्षजी र महासचिवजीलाई खोजिरहेछु हजुर। अरे हजुर नमस्कार हजुर, हजुरहरूलाई खोजिरहेछु त हजुर म त हजुर।
ओहो जोगेन्द्रजी, तपाईँ यो के अरे एक्जिबिसनमा आइदिनु पर्ला, धेरै धेरै धन्यवाद।
नमस्कार हजुर। आहा, हाम्रो अध्यक्षज्यू कृष्ण दाजु, महासचिवज्यू धन्यवाद हजुर।
तपाईँलाई खोजिरहेको थियो हामी, तपाईँबाट धेरै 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 प्रचार हुन्छ मेलाको भनेर तपाईँलाई खोजिरहेको थियौँ हामी, आइदिनु भयो ल, धन्यवाद।
बापरे, जय होस् हजुर, जय होस्।
बसौँ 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 बसौँ,
के पत्री आएर बस्नुभएछ? बस धन्यवाद हजुर, धन्यवाद हजुर, बस। अरे बाप रे बाप हजुर, बस बस्नुहोस् हजुर। बडा खुसी लाग्यो हजुरहरूसँग भेट्ने सौभाग्य पाएँ हजुर। जय रामजी की हजुर, सीताराम, जय हनुमान हजुर।
हामीले पनि तपाईँलाई खोजिरहेका थियौँ।
धन्यवाद हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, हामी जोगिन्दर पानवाला हजुर आज घुम्दै फिर्दै हजुर भृकुटी मण्डपमा हजुर। यो के छ हजुर? फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालले आफ्नो स्वदेशी छाला जुत्ता हजुर उत्पादनको चाहिँ संवर्धन प्रवर्धन गर्नको निम्ति एउटा मेला लगाएको छ हजुर।
हामी पनि आए र भगवान पशुपतिनाथको आशीर्वादले हजुर आज यही एसोसिएसनका अध्यक्ष हजुर आदरणीय दाजु कृष्ण कुमार फुयाल दाजु र महासचिव नवराज गौतम दाजुसँग भेट्ने मौका पाए। उहाँहरूलाई हामी संयुक्त रूपमा हजुर समावेशी अभिवादन गर्छौँ हजुर। जदौ नमस्ते, प्रणाम, फ्याफुला,
नमस्ते
नमस्कार फ्याफुल्ला
तरेम, अस्सलाम वालेकुम, टासी ढेले, जोजलप्पा हजुर।
नमस्ते नमस्ते। हाम्रो पनि सबै
सब
एकचोटि हात मिलाउँछु हजुर। आराम हुनुहुन्छ हजुर?
एकदम कुशलमा।
आराम, एकदम आराम
अच्छा, यस्तो आनन्द आयो हजुर यहाँ आएर हजुर। हामीले महाकसम जिन्दगीमा पहिलोचोटि लगाउँछु त हजुर, हामी स्वदेशी उत्पादन लगाउँछु भनेर पहिलोचोटि यहीँभित्र आएर एउटा जुत्ता किनेछु हजुर। यो टाकुराबाट किनेछु हजुर।
हजुर
हामीले अहिलेसम्म चप्पल मात्रै लगाएको थियो हजुर। अब हामी किनकि आफ्नो आफ्नो स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न त नागरिकको पनि एउटा कर्तव्य हो, होइन हजुर?
हो, कर्तव्य हो, हजुर हो, कर्तव्य हो।
हजुर हो।
यो कति दिनसम्म चल्छ अध्यक्षज्यू हजुर?
यो हामीले 13 गतेदेखि सुरु गरेको 19 गतेसम्म चल्छ, 19 गतेसम्म चल्छ।
यो 19 गतेसम्म हजुर। के छ हजुरहरूको विचारमा, कति मान्छेहरू चाहिँ यहाँ अवलोकन गर्न आउने अथवा खरिद गर्ने यस्तो केही लक्ष्य राख्नु भएको छ मास्टरजीज्यू तपाईँहरूले यस्तोमा?
अनि यो मेला अवधिभरिमा करिब 1,50,000 जति अवलोकनकर्ताहरूले अवलोकन गर्ने लक्ष्य राखेका छौँ। यसमा हामीले विशुद्ध 1,50,000 गर्छ
1,50,000 13, 14, 15, 16, 17, 18, 19, 7 दिनमा हजुर।
19 7 दिनमा हजुर।
अच्छा, यहाँ त हजुर मलाई त बडा गर्व लाग्यो, बहुत खुसी लाग्यो हजुर। यो क्रोस रोड छ हजुर, यो रोयल सु छ, यो फिट राइट छ, विभिन्न ब्ल्याक हर्स छ, यो धेरै रहेछ हजुर हाम्रो स्वदेशी उत्पादन हजुर। कतिवटा छ हजुर यस्तो यहाँ?
यहाँनिर 11वटा प्रायोजक सहित 40वटा कम्पनीहरूको सहभागिता छ।
40वटा कम्पनी हजुर।
हजुर
ए हजुर अध्यक्ष एउटा कुरो हजुर, अब यहाँ आएपछि त हजुरहरूलाई पान खेलाउन मन लाग्छ हजुर। कुन पान खानुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गो पान, कुन पान हजुर?
जोगिन्दरजी, तपाईँ आइदिनु भयो, यो हाम्रो लागि पनि खुसीको कुरा हो।
जय भगवान् पशुपतिनाथ हजुर।
कुनै पनि वस्तुको प्रचार प्रसार गर्ने थलो भनेको कि त चिया पसल हुन्छ कि त पान पसल हुन्छ है।
हजुर हजुर हजुर
पान पसलबाट बढी कुनै पनि कुराको प्रचार प्रसार गर्नु पर्यो भने हामी कहाँ जान्छौँ भन्दा चिया पसल, पान पसल।
हजुर हजुर हजुर
तपाईँ यो पान पसल यहीँ लिएर आउनुभयो, यो ठाउँबाट हाम्रा उत्पादनहरू, स्वदेशी उत्पादनहरू आम उपभोक्ताहरूको बिचमा पुर्याउन, प्रचार प्रसार गर्न यो पान पसल महत्त्वपूर्ण स्थल पनि हुन्छ।
हजुर हजुर हजुर
यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद।
हजुर हजुर।
अब पान खुवाउने भन्नुहुन्छ, मेरो पान खाने बानी छैन,
तर हजुर आज खानुपर्छ हजुर।
तर पनि अब
आज अध्यक्षज्यू र महासचिवज्यूलाई हामीले पनि पान खेलाउन पायो भने हाम्रो लागि पनि गर्व महसुस हुन्छ हजुर।
ठिकै छ। अब यहाँले
मिठा पान खानुहोस् हजुर, कहिले खानुहुन्छ मिठा खानुहोस् हजुर।
होइन, ठिकै छ, जे जे खिलाउनुहुन्छ त्यो खान तयार
हामी मिठा खिलाउँछौँ। महासचिवज्यू हजुरलाई पनि मिठा हजुर। बस धन्यवाद हजुर।
मिठा खिलाउनुहोस्। हस् हस्।
जय सीताराम, जय हनुमानजी हजुर, जय हनुमानजी हजुर, जय हजुर। बडा खुस लाग्यो हजुर। हजुरहरू जस्तो मान्छेलाई तपाईँहरूलाई त यसरी स्वदेशी उत्पादन गर्नुभएछ, तपाईँहरूलाई त राज्यले बहुत ठुलो सम्मान गर्नुपर्ने हजुर। खालि हरेक सामान विदेशबाट आउँथ्यो, मैले त सुन्छु अहिले जुत्ता विदेशमा पठाइन्छ अरे हजुर, नेपाली जुत्ताहरू।
हो। हामीले आफ्ना उत्पादनहरूलाई अझ बढी गुणस्तरीय बनाउँदै यो लगभग 15-20 वर्ष भयो हामीले निजी क्षेत्रबाट जुत्ता उत्पादन थालेको र यो छोटै अवधिमा पनि अब जुत्ता चप्पललाई विदेश निर्यात गर्न पनि सक्ने भएका छौँ।
हजुर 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 हजुर
स्वदेशमै पनि लगभग 60 देखि 65% मागको आपूर्ति चाहिँ हामीले गरिरहेका छौँ।
हजुर हजुर
राज्यले पनि सहयोग गरेको छ, हामीबाट राज्यले पनि केही अपेक्षा गरेको छ, सहयोग गरेको छ।
राज्यले सहयोग गरेको छ हजुर।
राज्यले सहयोग नगरेको भए, आम उपभोक्ताले सहयोग नगरेको भए हामी आज यो अवस्थामा कसरी आउन सक्छौँ र सबै क्षेत्रबाट सहयोग प्राप्त भएको छ।
बस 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 बस, सही कुरा
कि तपाईँ त हामीलाई सहयोग गर्ने भनेर आउनुभयो क्यारे यहाँ, होइन?
हजुर हजुर
एउटा केही न केही प्रचार प्रसार होस् भनेर आइदिनु भएको छ।
हजुर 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 हजुर
सबै क्षेत्रबाट हामीलाई अत्यन्त राम्रो सहयोग भएको छ।
हजुर हजुर हजुर
यो सहयोग कायम रहिरहोस्। मलाई खुसी लाग्यो तपाईँले पनि अहिले नेपाली प्रोडक्ट लगाउनु भयो, नेपाली उत्पादन
हजुर। पहिलोचोटि महाकसम हजुर, पहिलोचोटि जुत्ता लगाएको छु हजुर।
हो। अब सबैलाई भनिदिनु, अब जोगेन्द्रको पान पसलमा जति पान खान आउँछन् ती सबैलाई भनिदिनुहोस्, स्वदेशी उत्पादन जे जे नेपालमा बन्छ, मैले जुत्ता चप्पलको मात्रै कुरा गरेको छैन, नेपालमा जे जे उत्पादन हुन्छ स्वदेशी उत्पादन नै प्रयोग गर्नुहोस्, स्वदेशी उत्पादनलाई माया गर्नुहोस् भनेर तपाईँले अब प्रचार गरिदिनु पर्यो।
नत्र हामी जोगिन्दर सधैँ चप्पल लगाएर हिँड्थ्यौँ हजुर। हजुर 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 बस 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 हजुर।
त्यहाँ जति पान खान आउँछन् सबैलाई भनिदिनु होला।
अरे हजुर हामी त सकभर तपाईँलाई थाहा छ हजुर, यो पानको दोकान छ होइन हजुर?
हजुर
तपाईँलाई म अझ स्वदेशी उत्पादन यो दार्चुलाबाट ल्याएको चाहिँ हजुर मसला छ हजुर,
हजुर,
हजुर हजुर
बुझ्नुभयो? यो अछामबाट ल्याएको छु, यो तपाईँको प्युठानबाट, यो जजारकोटबाट, यो दोलखाबाट, यो तेह्रथुमबाट।
यो पाथरबाट, यो भोजपुरबाट सब आफ्नो छ यहाँ। कुनै बनारसी सामान कुनै छैन हजुर यहाँ, हिन्दुस्तानी सामान कुनै छैन हजुर यहाँ।
हो, यस्तै गर्नुपर्छ, यस्तै गर्नुपर्छ।
आफ्नै देशको हजुर हिमालय पहाडबाट ल्याएको जडीबुटीलाई कोटी कोटी घोटी कोटी यो पान बनाएको छु हजुर हामीले।
ल, अनौठो पान रहेछ तपाईँ।
अनौठो पान एउटा कुरा हजुर, यसरी यो जुत्ता चप्पल यो छालाजन्य चिजमा अब विदेशका ब्रान्डेड ब्रान्डेड चिजहरूसँग हामीले कम्पिटिसन गर्दा महासचिवज्यू हामीलाई त्यस्तो अप्ठ्यारो त हुँदैन हजुर, त्यस्तो भएको छैन हजुर।
हजुर, अहिले त्यस्तो केही अप्ठ्यारो छैन र अहिले जति उत्पादन भएको उत्पादित जुत्ताहरू छन्, जुत्ता चप्पलहरू छन्, ती अन्तर्राष्ट्रिय स्तरका छन्, सब अन्तर्राष्ट्रिय छन्।
सब अन्तर्राष्ट्रिय हजुर।
यो कुरो त तपाईँले एकचोटि मेला अवलोकन गर्दाखेरि पनि देख्नुहुन्छ।
हजुर
र अहिले हामीले यो बनाइरहेका स्टलहरू, पेभिलियनहरू पनि अन्तर्राष्ट्रिय स्तरका छन्।
हजुर हजुर।
तपाईँले कुनै विदेशी भूमिमा गएर जो औद्योगिक प्रदर्शनी हेर्नु भएको छ भने त्योभन्दा कमको टाइपको चाहिँ हामीले बनाएका छैनौँ।
तर हजुर एउटा कुरो हजुरहरूले एउटा यति राम्रो काम गरिदिनु भएछ।
हजुर
पहिला पहिला जुत्ता लगाउन माता पितालाई हे बाबुजी हाम्रो जुत्ता नकिन्देबै भन्दाखेरि बाबुजीले हे दसहरा आएकै थिएन, दीपावलीमा किनिदेबे, तोरा छठमा किनिदेबे भन्थ्यो हजुर बुवा आमाहरूले, किनकि जुत्ता महँगो हुन्थ्यो। अब तपाईँहरूले आज स्वदेशी उत्पादन भएर हो कि अहिले जुत्ता किन्नको निम्ति बाबु आमालाई पनि चिन्ता लिनु पर्दैन हजुर। अहिले भन्यो भने झप्सिनीको तप्सिनी जुत्ता किनिदिनुहुन्छ, किनकि स्वदेशी उत्पादन भएपछि सस्तो पनि पर्छ हजुर।
पर्छ। स्वदेशी उत्पादन सस्तो पनि छ, बलियो पनि छ, आकर्षक पनि छ।
हजुर राम्रो पनि हुन्छ हजुर। हजुर
त्यसले गर्दाखेरि अब हामीले उत्पादन गरेका जुत्ताहरू उपभोक्ताको क्रय शक्तिको आधारमा अब कुन उपभोक्ताले कति मूल्यको जुत्ता लगाउन सक्ने क्षमता छ, त्यो क्षमताका जुत्ताहरू हामीले उत्पादन गर्छौँ।
हजुर हजुर
र सस्तो भन्दैमा फेरि कमसल खालको छ भन्ने कुरा पनि होइन, सस्तो पनि बलियो।
हजुर
र नेपाल त अब हिमाल पहाड तराई, अब हामी के अरे पहाडिया मूलका मान्छे, तपाईँ तराईवासी होइन, सबैलाई जुन खालको जस्तो खालको आवश्यकता पर्छ त्यस्तो खालको जुत्ता उत्पादन गरेर हामी दिन सक्छौँ, दिइराखेका पनि।
बस हजुर तराईवासी हजुर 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 हजुर। त्यो एउटा सानोमा हामीले प्रचार सुनेको थियो हजुर रेडियोमा, हात्ती बलियो कि हात्ती छाप उस्तै उस्तै हो नान
हजुर
उस्तै उस्तै हो,
भनेपछि हात्ती जस्तो बलियो छ हाम्रो सामान,
हजुर, एकदम बलियो छ।
बलियो छ, बलियो छ, ढुक्क भएर टिकाउ छ।
टिकाउ छ
नेपाली उत्पादन ढुक्क भएर लगाउँदा पनि हुन्छ, लगाउँदा हुन्छ।
हजुर।
किनभने हामीले 6 महिनाको त ग्यारेन्टी नै दिएर बेच्छौँ, वारेन्टी नै दिएर बेच्छौँ।
6 महिनाको हजुर
6 महिनाको लागि कमसेकम आफूले तिरेको पैसा 6 महिनासम्म त लगाउनु पर्यो नि उपभोक्ताले।
हजुर बस बस बस
तर बाहिरको जुत्ताहरूमा आज किन भोलि छ कि छैन त्यो थाहा हुँदैन, त्यसको कसैले जिम्मेवारी लिँदैन। तर हामीले उत्पादन गरेको जुत्ता, हामी उत्पादन गर्नेलाई विश्वास छ कि यो जुत्ता 6 महिना टिक्छ भनेर।
हजुर हजुर
त्यसैले हामीले उपभोक्ताहरूलाई त्यो वारेन्टी सहितको व्यवस्था गरेका छौँ। स्वदेशी जुत्ता भन्ने बित्तिकै उपभोक्ताले वारेन्टी खोज्ने गर्नुभएको छ। त्यसले गर्दाखेरि ढुक्क भएर, निर्धक्क भएर स्वदेशी जुत्ता लगाउनु भएको छ।
हजुर लगाउने मात्रै होइन हजुर, हामी त प्रचार प्रसार पनि गर्छौँ हजुर होइन।
गर्नु पर्यो,
जुत्ता तपाईँ लगाउनु नै हुन्छ भने हजुर बस स्वदेशी उत्पादन लगाउनु
हो, लगाउनु पर्यो,
हजुर, हो,
बस, अरू विदेशी नलगाउनुहोस् हजुर, विदेशीको भर हुँदैन
हो,
बाह्र
कतिखेर हजुर, विदेशीको कुनै भर हुँदैन, विदेशको रिमोटको भर हुन्छ।
छैन।
कतिखेर के हुन्छ ठेगानो। स्वदेशी भनेपछि आफ्नो आनन्द निन्द्रा पनि लाग्छ हजुर, आफूलाई सम्मान पनि लाग्यो हजुर,
ठेगाना
हजुर,
आफ्नो देशको उत्पादन चिज हजुर।
हो। आफ्नो देशमा उत्पादन हुन थाल्यो भने धेरैभन्दा धेरै कल कारखानाहरू स्थापना हुन सक्छन्।
अब यो एउटा सानो देशमा हजुर तपाईँहरूले यत्रो स्वदेशी उत्पादन गर्नुभएछ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा कति मान्छेलाई रोजगारी दिनुभएछ, केही छ डाटा हजुर महासचिवज्यू?
अहिले हामीले 50,000 भन्दा बढी मान्छेलाई रोजगारी दिएका छौँ प्रत्यक्ष
प्रत्यक्ष अप्रत्यक्ष रूपमा
प्रत्यक्ष रूपमा।
अप्रत्यक्ष रूपमा। र अब हामी यही खालको उद्योगको विकास र विस्तार गर्दै जाने हो भने अब हामी जति जुत्ता बनाउँछौँ नि, अब यसलाई चाहिने कच्चा पदार्थका कुराहरू पनि हुन्छन्।
हजुर हजुर
एक जोर जुत्ता बनाउन 50 देखि 55 प्रकारका कच्चा पदार्थ चाहिन्छन्।
हजुर हजुर
हेर्नुहोस्, जो जोगेन्द्रजी एउटा जुत्ता बनाउनु तपाईँले हेर्नुभयो, मैले त जुत्ता लाएँ, तर यो जुत्ता बनाउन कतिवटा कच्चा पदार्थ, कति प्रकारका कच्चा पदार्थ प्रयोग गर्नुपर्छ भन्ने कुरा त तपाईँलाई थाहा छैन।
एउटा जुत्ता बनाउन हजुर
एक जोर जुत्ता बनाउन 50 देखि 55 प्रकारका कच्चा पदार्थ चाहिन्छन्।
टोटल थाहा छैन हजुर, टोटल थाहा छैन हजुर हजुर
अब त्यो हजुर ती सबै कच्चा पदार्थहरू हामी बाहिरबाट ल्याउँछौँ।
55 प्रकारको हजुर। अच्छा
अब हामीले के सोचिरहेका छौँ भने त्यो जुत्ता बनाउन चाहिने कच्चा पदार्थ पनि यहीँ उत्पादन गर्न सुरु गरिहालौँ, होइन?
हजुर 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 बस खुसको कुरो हजुर, बहुत खुसको कुरो हजुर हजुर हजुर
त्यो सुरु गरिसकेपछि के हुन्छ भने 50 प्रकारका उद्योगहरू यहाँ स्थापना हुन सक्छन्।
हजुर
50 थरीका एक एकवटा उद्योग स्थापना हुँदाखेरि 50वटा उद्योग चाहिए, दुईवटा हुँदाखेरि 100वटा उद्योग स्थापना हुन सक्छन्।
हजुर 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 रोजगारी पाएँ हजुर, बस सही कुरो हजुर, सही कुरो हजुर बस।
धेरैभन्दा धेरै मान्छेहरूले रोजगारी पाउन सक्छन्, होइन? रोजगारी पाइसकेपछि देश समृद्ध बन्छ। अनि यहाँ रोजगारी पाउन थालिसकेपछि को मान्छे विदेश जान्छ?
अरे हजुर जोगिन्दर पनि कहाँ अनि हिँडेर पान बेच्छ हजुर, गाडीमा पान बेच्छ हजुर, समृद्धि देश भएपछि हजुर
जानै पर्दैन। हो हो, देश समृद्ध भएपछि सबै क्षेत्र समृद्धि हुन्छ।
हजुर
त्यसले गर्दाखेरि होइन भनेदेखि हामीले स्वदेशी उत्पादनलाई माया गरेनौँ, मन पराएनौँ भनेदेखि अब हाम्रा सन्ततिहरू पनि भोलि जागिर खोज्दै भौतारिँदै विदेश खाडी मुलुकतिर जानु बाहेक अर्को विकल्प हुँदैन।
हजुर बस बस बस
त्यसैले स्वदेशी उत्पादनलाई माया गर्नुपर्छ भनेर तपाईँले प्रचार गरिदिनु पर्यो।
बस बस।
चोकमा बस्नुभएको छ, पान बेचिरहनु भएको छ, यति काम चाहिँ तपाईँलाई पनि यो जिम्मेवारीभित्र पर्छ।
हजुर एउटा कुरो भन्नु हजुर, आज महासचिवजी र अध्यक्षज्यूको अगाडि हामीले एउटा कसम खाए हजुर, हाम्रो पान दोकानमा कोही पान खान आउनुहुन्छ होला भने म पहिला उहाँको अनुहार हेर्दिनँ, पहिला खुट्टा हेर्छु।
हजुर
अब स्वदेशी उत्पाद स्वदेशी लगाउनु भएछ कि विदेशी, म लेखिदिन्छु हजुर, विदेशी जुत्ता लगाउनु भएछ भने हामी पान दिँदैन हजुर।
हो,
यो पान पनि स्वदेशी छ हजुर। अब हामी अनुहारमा होइन हजुर, खुट्टामा हेर्छु हजुर।
हजुर,
आजबाट हजुर हजुरलाई वचन दिएँ, महाकसम हजुर,
ल
ल ल ल,
महाकसम हजुर।
धन्यवाद, धन्यवाद।
धन्यवाद, ल ल धन्यवाद।
हजुरको पान पनि बन्नेछ हजुर, पान पनि बन्नेछ हजुर। सुपारी खानुहुन्छ कि हुन्न हजुर?
सुपारी खान्छु।
खानुहुन्छ? बस थोरै सुपारी काटेर हजुर, थोरै सुपारी हालिदिन्छु हजुर। बस बस, बडा खुस लाग्यो हजुर। जस्तो मान्छेहरूलाई आज हामी जोगिन्दरले पान खुवाउन पाउँदा हाम्रो लागि पनि बडा गर्वको बात भइरहेको छ हजुर। बस यार एउटा कुरो सुनेको छु, यो सामान त सबै विदेशबाट आउँछ होइन, यहाँ जुत्ता उत्पादन गरे, यो सोल पनि विदेशबाट आउँछ हजुर?
सोल चाहिँ अब अहिले धेरै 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 प्रकारका सोलहरू उत्पादन हुन थालिसक्यो।
यहाँ उत्पादन भएछ कि छैन नेपालमा? अच्छा
जस्तो पहिले पहिले त हामी सबै सामान बाहिरबाट ल्याउँथ्यौँ, अब अहिले त्यो क्रमशः घट्दैछ।
हजुर, अच्छा
अब यसलाई चाहिने कच्चा पदार्थ यहाँ त्यसका उद्योग खोलेर के काम, जब खपतै हुँदैन भने कहाँ लगेर बेच्ने।
हजुर हजुर, बस बस बस,
तर अब 1500 भन्दा बढी उद्योग भइसके यहाँ जुत्ताका उद्योगहरू यो देशमा मेची महाकालीमा 1500 भन्दा बढी उद्योगहरू छन्।
मेची महाकालीमा हजुर
अब कच्चा पदार्थका उद्योगहरू पनि स्थापना भयो भने त्यहाँबाट उत्पादन भएको कच्चा पदार्थ अब यही देशमा खपत हुन्छ, निर्यात गर्न पनि सकिन्छ।
हजुर हजुर
यसको बजार भेटियो, बजार भेटिसकेपछि अब यसका कच्चा पदार्थहरू उत्पादन हुन सुरु गर्छन्। अहिले सोलमा हामी बाहिरबाट ल्याउनु पर्ने अवस्था छैन, पिभिसी सोलहरू सबै यहीँ उत्पादन हुन्छन्।
हजुर
त्यस्तै गरेर अब एउटा पोलियुरिथिन पिउ सोल बाहिरबाट आउँथ्यो, त्यो पनि अब यहीँ उत्पादन हुन थालिसक्यो।
हजुर हजुर हजुर, अच्छा,
रबरको सोलहरू बन्छ, अब रबरको खेती यहाँ सुरु भइसक्यो। तपाईँको यो तराईतिर त झापामा त अहिले रबरको धेरै ठुलो खेती, सबै रबरको खेती हुन थालिसक्यो।
धेरै सप्तरी सिरा महोत्तरी धेरैतिर रबरको हजुर, हो
अब त्यहाँबाट रबर रुख बोटबाट रबर उत्पादन हुन्छ, त्यसबाट हामी सोल बनाउँछौँ, टायर बनाउँछौँ।
हजुर हजुर,
त्यो हेर्नुहोस् त, अब किसानहरू पनि खुसी, हामी पनि खुसी, उद्योगी पनि खुसी, होइन, गुणस्तरीय सामान पाएर उपभोक्ता पनि खुसी।
अच्छा, बस उद्योगी पनि खुसी हजुर हजुर
त्यसले गर्दाखेरि अब हामी त्यसतर्फ ध्यान दिनुपर्छ। कच्चा पदार्थ अब सोल आयात हुँदैन। अब त्यस्तै गरेर छाला हामी बाहिरबाट आयात गर्छौँ जुत्ताको लागि चाहिने छाला।
हजुर,
अब हामीलाई खसी बाख्राको छाला सबभन्दा राम्रो जुत्ता बनाउनु, अब खसी बाख्राको छाला हामी मासुसँगै खाइदिन्छौँ होइन।
अच्छा।
अब जुत्ताको लागि आवश्यक पर्ने कच्चा पदार्थ हामी खाइरहेका छौँ होइन।
त्यहाँनिर यो छालामा त हजुर जस्तो मान्छेहरू चाहिँ उपभोक्ताहरू त यो पाकिस्तानी छाला भनेपछि बहुत उ गर्छन्, किन त्यो राम्रो भएर हो हजुर?
होइन, किन पाकिस्तानबाट ल्याउने? अब यहीँ छाला उद्योगहरू खोल्ने, यहीँ छाला बनाउने, यहीँबाट
यो भएको उद्योग धन्दा सब बन्द गरेछ गभर्मेन्टले। अब त्यो भन्नु त बाँसबारी छाला जुत्ता होइन यो, तपाईँहरू समय सम्बन्धी यो बन्द भएन हजुर?
हो।
सुनेको छु यो अहिले बन्द भएर हिन्दुस्तानको कानपुरमा छ अरे हजुर यो उद्योग।
होइन, अब यो त एउटा कालखण्डमा त्यो भयो होला, सधैँ त्यस्तो भयो भन्नु हुँदैन।
हजुर
अब त उद्योग बिना त देश समृद्धि हुँदैन।
हजुर, चल्दैन हजुर, देश चल्दैन हजुर, देश चल्दैन।
तपाईँले देख्नु भएको छ कहाँ कुन कुन मुलुक घुम्नु भएको छ?
बस बस बस,
इन्डिया जानुभएको छ?
हामी दुईवटा देश गएछु हजुर, एउटा खासा गएछु, एउटा रक्सोल गएछु हजुर, हिन्दुस्तान र चाइना गएछु हजुर।
अब इन्डियामा हेर्नुहोस्, अब चाइना सबै विकास भएको उद्योग धन्दा कल कारखानाले होइन।
हजुर हजुर हजुर
त्यस्तै इन्डियामा अहिले आर्थिक रूपले जति प्रगति गरिरहेको छ त्यो उद्योग धन्दा कल कारखाना नै होइन।
हजुर
अब भियतनाम हेर्नुहोस्, अब जुत्ताको हबै बनिसक्यो भियतनाम भने।
हजुर हजुर, भियतनाम हजुर
त्यसैले उद्योग धन्दाको विकास बिना देशको समृद्धि सम्भव छैन।
हजुर,
त्यसैले उद्योग धन्दा खोल्नु नै खोल्न सबैलाई प्रेरित गर्नुपर्छ।
बस बस, कस्तो राम्रो कुरो हजुर, कस्तो राम्रो। मास्टरजी एउटा कुरो हजुर, म नम्रा दाजुसँग सोधेँ, नेपालमा कति जति चाहिँ उत्पादन हुन्छ होला हजुर यो जुत्ता, कति करोड जति तपाईँहरू त्यस्तो रेकर्ड छ हजुर?
हजुर छ, हाम्रो सङ्घले गरेको सर्वे अनुसार चाहिँ अहिले करिब 65% चाहिँ स्वदेशी उत्पादनले माग धानेको अवस्था छ पर्सेन्ट।
हजुर 65% हजुर हजुर
अनि 1 करोड 25 लाख जोडीभन्दा बढी चाहिँ हामीले निर्यात पनि गर्न सकेका छौँ, विश्व बजारमा पठाएका छौँ।
हजुर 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 हजुर,
अनि करिब 12 करोड जो जुत्ता चप्पल उत्पादन गर्न सक्ने चाहिँ अहिले 1500 उद्योगहरूको क्षमता रहेको छ।
1500
हजुर, 1500 उद्योगको 12 करोड जोड जुत्ता चप्पल निकाल्नु
भनेपछि एउटा कुरो हजुर, वर्षमा 2-4 करोड जुत्ता चप्पल उत्पादन हुन्छ होइन हजुर?
हुन्छ।
2-4 करोडै
एकजना मान्छेले हाम्रो तथ्याङ्क अनुसार 2.66 को एभरेजमा जुत्ताहरू खपत गर्छन्।
हजुर।
अहिले त यति समय बदलिँदो भइरहेको छ, मान्छेहरू एकदम फेसनेबल भइरहेका छन्।
हजुर
कपडाको रङ अनुसारको जुत्ता चाहिन्छ, फेसन अनुसारको जुत्ता चाहिन्छ।
वाह वाह, र हेर्नुहोस् हाम्रो पनि फेसन अनुसारको छ हजुर, हेर्नुहोस् त।
हजुर,
तर एउटा कुरो, एउटा मान्छेले तपाईँहरूको रेकर्ड अनुसार वर्षमा कति जोड जुत्ता चप्पल किन्छ, त्यस्तो रेकर्ड छ?
अब त्यस्तोमा चाहिँ के छ भन्नु होला भने अब पहाडी र दुर्गम गाउँहरूमा अब कति मान्छेहरू खाली खुट्टा पनि हिँडेका छन् होइन, कति मान्छे एक जोड जुत्ताले वर्षभरि पुर्याउनु पर्ने अवस्था पनि छ भने सहर क्षेत्रका सहरतिरका मान्छेहरूले वर्षमा 4 जोडी 5 जोडी 6 जोडी जुत्ता पनि लगाउने गरेका छन्।
फरक पर्छ टोटल हजुर, सहर र गाउँमा त हजुर। हजुर छ हजुर,
त्यसले गर्दा एभरेजमा नेपालको जनसङ्ख्यासँग एभरेजमा तुलना गर्ने हो भनेदेखि एकजना मान्छेले 2.5 जोड अर्थात् 2.5 जोड जुत्ताको हिसाबले खपत हुन्छ।
2.5 जोड
अब जुत्ता पनि विभिन्न प्रकारका जुत्ताहरू हुन्छन्, फेसनेबल।
बस।
अहिलेको जमाना त तपाईँ किचनमा जाँदा बेग्लै जुत्ता, बाथरुममा बेग्लै जुत्ता, तपाईँ बेग्लै भिन्नै, अब
टोयलेटमा जाँदा भिन्दै हजुर, ससुराली जाँदा भिन्दै, मावली जाँदा भिन्दै, साथीका जाँदा भिन्दै, यो मान्छेहरूको गर्लफ्रेन्डका जाँदा भिन्दै भन्छ होइन, श्रीमतीका जाँदा भिन्दै, बाहर बाली घरबाली सब भिन्दा भिन्दै हजुर।
हो फरक फरक फरकका जुत्ता चप्पल लगाउने हुनाले यसको माग पनि दिन प्रतिदिन बढ्दैछ।
भनेपछि एकजना मान्छेले 2.5 जोडी जुत्ता चप्पल किन्छ भनेदेखि हामी कहाँ लगभग 3 करोड छ, लगभग 6-7 करोड त उत्पादन हुने रहेछ जुत्ता हजुर।
होइन, लगभग हामीलाई 10 करोडभन्दा बढी जुत्ताको आवश्यकता पर्छ। त्यसमध्ये लगभग 4-4.5 करोड जुत्ता बाहिरबाट आएको छ, आउँछ।
हजुर हजुर,
अब त्यसलाई घटाउनु पर्छ के हामीले, अब
त्यो तपाईँहरूको तथ्य अनुसार बिस्तारै घटेको छैन हजुर, त्यो बाहिरबाट आउने जुत्ताहरू।
बिस्तारै घट्दैछ। अब त्यो चाहिँ घटाउने प्रयासमा हामी पनि लागेका छौँ, लाग्नुपर्छ।
हजुर हजुर
लगभग 4.5 करोड जुत्ता बाहिरबाट आएको छ। अब अरू बाँकी जुत्ता त हामीले यहीँ उत्पादन गरेका छौँ, जस्तो स्कुल कलेज अनि त्यसपछि यो सेक्युरिटीमा प्रयोग गर्ने गार्डहरूले लगाउने जुत्ता, यी सबै जुत्ता त हामीले बनाएको, बाहिरबाट आउँदैन, यी सबै जुत्ता हामीले बनाएका छौँ।
हजुर हजुर, बस
अब यसै गरी प्रत्येक क्षेत्रमा हाम्रै जुत्ता मात्रै पुर्याउन सकियो भने त भइगयो नि त, देश आत्मनिर्भर भइहाल्यो, हामी बाहिर जानुपर्ने अवस्थै
बस, आत्मनिर्भर भयो हजुर। कस्तो खुसीको कुरा हजुरको। एउटा कुरा हजुर, जस्तै जुत्ताको प्रकार कतिवटा हुन्छ, जस्तो कोही मान्छे डिङ्गो जुत्ता लाउँछ, कोही स्पोर्ट्स सुज लाउँछ, यस्तो यस्तो प्रकारहरू तपाईँहरूले गणना गर्नुभएछ हजुर?
होइन। धेरै प्रकारका जुत्ता हुन्छन्, त्यसमा प्रयोग गर्ने मेटेरियल पनि फरक फरक हुन्छ। छालाको जुत्ता हुन्छ, विभिन्न प्रकारका रेक्जिनका, विभिन्न प्रकारका फेब्रिकका, कपडाका, होइन, अब प्लास्टिकका धेरै प्रकारका जुत्ताहरू हुन्छन्।
हजुर हजुर हजुर,
ती सबै प्रकारका जुत्ताहरू बनाउन सक्ने क्षमता अब नेपालमा विकास भइसकेको छ। अब हामी नेपालीले बनाउन
अब हामी ग्यारेन्टी आत्मनिर्भर हुन्छौँ होइन जुत्ता चप्पलमा
एकदम एकदम हामी राज्यले अलिकति सपोर्ट गर्यो,
एकदम हुन्छ।
हजुर।
तपाईँहरू जस्ता चोक चोकमा बस्ने मान्छेहरूले प्रचार प्रसार गरिदिनु भयो भनेदेखि हामी 3 वर्ष 4 वर्षभित्रमा देशलाई जुत्ता चप्पल बाहिरबाट ल्याउनु पर्ने अवस्थाबाट मुक्त गर्छौँ।
जय भगवान गुरु गणेशजी, जय कुमारजी, जय भगवान पशुपतिनाथ, जय गुरु गोरखनाथ। बडा खुसीको कुरा सुनाउनु हजुर होइन, हजुरहरूको मुखमा मा सरस्वतीले सधैँ बास गर्नु हजुर। यही खुसियालीमा हजुर पान पनि तयार भएको छ हजुर। पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि वार्तालाप गर्छु हजुर। अध्यक्ष हजुर पान लिनुहोस् हजुर। हजुर जय होस्, जय होस् हजुर, जय होस्, जय होस् हजुर।
धन्यवाद, धन्यवाद। यसको कति पैसा पर्छ?
हट हजुर, हजुरलाई हामीले पैसा दिन्छु, लिन्छु हजुर। माछाज्यू पान लिनुहोस् हजुर। बास बास बास, धन्यवाद धन्यवाद हजुर। ल हात पुस्नुहोस् हजुर, केही फरक पर्दैन, हात पुस्नुहोस् हजुर, बास हात पुस्नुहोस् हजुर। बास हामीले हजुर हाम्रो हातबाट हजुरहरूलाई पान खेलाउने सौभाग्य पाए, बडा खुसी लागेको छ हजुर। आनन्दको साथमा, दिलको साथमा यो पानको रस मजाले लिनुहोस् हजुर। दुईटा रोटी र यति अचारको लागि एउटा सानो ब्रेक लिन्छु
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
हजुर। हजुर हामी जोगिन्दर घुम्दै फिर्दै आज भृकुटी मण्डपमा आएछु, जहाँ 13 गतेदेखि 19 गतेसम्मको लागि मेला लागेको छ हजुर होइन। यो अब के भन्छ, फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालले गरेको होइन। र यहाँ आफ्नो स्वदेशी उत्पादनका विभिन्न ब्रान्डका जुत्ताहरू हुनुहुन्छ हजुर। कुनै महँगो छन्, कुनै सस्तो छन्, तर महँगो सस्तो जुन भए पनि हजुर राम्रो छ हजुर, टिकाउ छ हजुर, भरपर्दो छ, शान छ हजुर आफ्नो उत्पादनमा होइन। यो उत्पादनलाई हजुर जसरी जोगिन्दरले हजुर आफ्नो स्वदेशी उत्पादनको लागि प्रवर्धन गर्न, संवर्धन गर्न लागेको छ भनेदेखि सबै सारा जनजनले पनि आफ्नो स्वदेशी उत्पादनलाई हजुर प्रवर्धन संवर्धन गर्न लाग्नुपर्छ। किनकि आफ्नो उत्पादन भनेको आफ्नो हो, नेपालीत्व हो, जहाँ नेपालीत्व छ त्यहाँ आफ्नो छ हजुर। यसैले आज बडा खुसी लागेको छु र यही एसोसिएसनका हजुर चाहिँ अध्यक्षजी, महासचिवजीसँग भेट्ने मौका पनि पाएँ र उहाँहरूलाई पान पनि खेलाइसकेको छु हजुर। र यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्छु हजुर।
धन्यवाद।
ल धन्यवाद तपाईँलाई।
पान कस्तो लाग्यो हजुर?
पान मिठो छ एकदम, स्वदेशी पान परेछ नि त। तपाईँले यो जुम्ला हुम्ला कहाँ कहाँबाट कालीकोट, जाजरकोट, ताप्लेजुङ, तेह्रथुमबाट मसला ल्याउनु भएको रहेछ।
जाजरकोट, मुगु हजुर, ताप्लेजुङ, तेह्रथुम, भोजपुर हजुर,
एकदम यो स्वदेशी वस्तु नै यस्तै स्वादिलो हुन्छ, एकदम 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 उत्कृष्ट छ, राम्रो छ, स्वादिलो छ।
चिसो चिसो ठाउँबाट ल्याएको चाहिँ जडीबुटी पिसेर हजुर, पिसी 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 बनाएको मरमसला छ हजुर। यो पात छ जनकपुरको हजुर, हजुर यहाँ कुनै भरतपुरको छ, कुनै फतेहपुरको छ हजुर, होइन?
ए हो, हजुर, एकदम एकदम मिठो छ।
बडा खुसी लाग्यो हजुर,
स्वदेशी उत्पादन एकदम मिठो हुन्छ।
त्यही भएर चाँडो चाँडो खाइदिनु भएछ हजुर। हजुर हजुर एउटा कुरो हजुर, देश विकासमा अग्रसर अगाडि बढिरहेको छ भन्न जुत्ता हेरेर थाहा पाइन्छ अरे भन्छन् हो होइन?
हो, मान्छेको पर्सनालिटी पनि जुत्ताबाट थाहा हुन्छ, देशको अवस्था पनि जुत्ताबाटै थाहा हुन्छ।
जुत्ताबाट थाहा हुन्छ हजुर, जुत्ताबाट थाहा हुन्छ
मान्छे खाली खुट्टा हिँडिरहेछ, के समृद्धि?
के समृद्धि हजुर।
सबैको खुट्टामा जुत्ता पुर्याउन सकियो भने अनि मात्रै देश समृद्धि हुन्छ।
बस
जुत्ता त आधारभूत वस्तु हो नि, मानव जीवनमा नभई नहुने आधारभूत वस्तु हो, त्यही
आधारभूत वस्तु हजुर। बस यो शरीरको पुरै अङ्गलाई चाहिँ हजुर यही जुत्ताले बोक्ने हो।
बोक्ने हो। अब यही चिज चाहिँ मान्छेको खुट्टामा छैन भनेदेखि कताबाट देश समृद्धि हुन सक्छ?
बस
त्यसैले जुत्ताले देशको पहिचान गराउँछ, जुत्ताले सिङ्गो शरीरको पहिचान गराउँछ।
बस त्यो मान्छे कालो हो, त्यो मान्छे गोरो हो, त्यो मान्छे पहेँलो होस्, हरियो होस्, बस अनुहारले यो देश समृद्धि हो होइन पत्ता लगाउन सकिँदैन।
पत्ता लगाउन सकिँदैन,
बस खुट्टाबाट उसले लगाएको जुत्ताबाट हजुर यो देश कसरी अगाडि बढेको छ, कति समृद्धि रहेछ भन्ने कुरो जुत्ताबाट पत्ता लगाइन्छ।
जुत्ताबाट पत्ता लगाउने मात्रै आधार हो।
महासचिवजी, नवराज दाजु, एउटा कुरो सुनेको छु हामीले, नेपालबाट विदेशतिर सबैभन्दा बढी जाने चिज नै जुत्ता चप्पल भन्छ हो हजुर?
हजुर हजुर, अहिले नेपालबाट ठुलो परिमाणमा जुत्ताहरू गइरहेछन्।
हजुर
करिब 1 करोड 25 लाख भन्दा बढी जो जुत्ता चप्पलहरू निर्यात भएको अवस्था छ।
बस के यो विदेश युरोप, अमेरिका, यो अफ्रिका यता कता कता जान्छ हजुर? यसको मार्केट कहाँ कहाँ छ हजुर?
बढी चाहिँ छिमेकी राष्ट्र भारत, हिन्दुस्तानमा जान्छ र अन्य तेस्रा मुलुकहरूमा नि गइरहेका छन्।
हिन्दुस्तान हजुर, पाकिस्तान, बङ्गलादेश, मालदिप, श्रीलङ्का यतातिर पनि जान्छ हजुर।
अब सबैतिर अलिअलि सरसरै गइरहेको अवस्था छ। ठुलो परिमाणमा चाहिँ इन्डिया जान्छ।
बस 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 बस, बडा खुसीको कुरो हजुर, होइन? कुनै एउटा विदेशी नेपालमा आउँदाखेरि त्यो देशको उत्पादन चिज त्यो विदेशीले पाउँदा कति खुसी हुन्छ।
खुसी
एउटा नेपालको चिज आज विदेशको हरेक कुना काप्चामा जाँदा एउटा नेपाली त्योमा कति खुसी हुन्छ ल हेर्नुहोस् त। यसलाई हजुर तपाईँहरूले ज्यादै सफलतापूर्वक ज्यादै ठुलो बनाएर लिएर जानुहोस् हजुर। यो तपाईँहरूलाई एउटा ठुलो जिम्मेवारी दिएको जस्तो लाग्छ। राज्यले त हरेक हेल्प गरेको छ नि हजुरहरूलाई,
हेल्प
हेल्प गरेको छ।
त्यस्तो अप्ठ्यारो केही गरेको छैन हजुर।
छैन,
अप्ठ्यारो छैन, हेल्प गरे नगर्ने कुनै कारणै छैन। यत्रो जनशक्ति उत्पादनलाई रोजगारी दिन सक्ने क्षेत्र, वास्तवमा आयातलाई अलिकति कम गर्नको लागि त्यस्तो खालको योजना बनाउने हो भने आयातलाई पुरै प्रतिस्थापन गरेर निर्यात गर्न सक्ने क्षेत्र, यसले त राज्यको अर्थतन्त्रलाई महत्त्वपूर्ण योगदान पुर्याउँछ।
बस क्षेत्र हजुर
जुन अहिलेको व्यापार घाटा छ, त्यो व्यापार घाटालाई सन्तुलन गर्न यो क्षेत्रले भूमिका निर्वाह गर्छ।
हजुर।
अनि किन यो क्षेत्रलाई राज्यले अपहेलना गर्ने?
अच्छा,
राज्यले सपोर्ट गर्नुपर्छ, गर्छ भन्ने हामीलाई विश्वास पनि छ।
अनि यो तपाईँहरूको यो छाला जुत्ता यो उद्योगमा पनि तपाईँहरूको पार्टी पार्टी छ, त्यस्तो छ त छैन नि हजुर?
पार्टी छैन
पार्टी छैन।
अनि कहिलेकाहीँ छाला उता यता भुर्कुटीमा बाहिरतिर पनि मेला हुन्छ, त्यो तपाईँहरूसँग सम्बन्धित होइन त्यसो भए
होइन। यो जस्तो भृकुटी मण्डपमा 12 महिना मेला लाग्छ भने हो, मेलै लाग्छ भन्ने यो आरोप छ।
हजुर? खालि मेलै मात्रै लाग्छ, किन होला हजुर?
यसमा हाम्रो कुनै संलग्नता छैन।
अच्छा
हाम्रो एसोसिएसनले वर्षमा एक पटक आफ्ना उत्पादनहरूलाई आम उपभोक्ताहरूको बिचमा पुर्याउनको लागि औद्योगिक प्रदर्शनी सातचोटि गर्छ।
हजुर
तर यस्ता जस्तो भनौँ न, अब कतिपय बिजनेस गर्ने खालका मेला पनि आयोजना गर्नुपर्छ।
हजुर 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 हजुर
त्यो एउटा हाम्रो पनि समस्या छ। हामी त उत्पादन गर्ने उद्योगी हौँ।
हजुर हजुर हजुर
हाम्रा उत्पादनहरू चाहिँ अब बिक्री भएनन्, यो डिजाइन गयो भनेदेखि त अब त्यस्ता जुत्ताहरू कहिलेकाहीँ सेल लगाएर अथवा हाम्रो लागत मूल्यमा उपभोक्ताहरूलाई दिनुपर्ने हाम्रो बाध्यता पनि छ।
हजुर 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 हजुर।
अब त्यसैले कहिलेकाहीँ वर्षमा एकपटक हामीले त्यस्तो खालको बिजनेस नै गर्ने हिसाबले पनि मेला महोत्सवहरू आयोजना गर्छौँ। तर यहाँ जहाँसम्म भृकुटी मण्डपभित्र लाग्ने बाह्रै मासे मेलाको कुरा गर्नुहुन्छ, यो हाम्रो संलग्नता छैन र यो राम्रो काम पनि होइन।
अच्छा अच्छा,
यसले उपभोक्ताहरूको विश्वासलाई कम गराउँछ। त्यहाँ बिक्री गरिएका जुत्ताहरू टिकाउ भएनन्, भरपर्दा भएनन्, राम्रा भएनन् भनेदेखि त त्यसले त उपभोक्ताहरूलाई नेपाली उत्पादन प्रतिको विश्वास त मार्छ।
अच्छा, बस
त्यहाँ भृकुटी मण्डपमा नेपाली जुत्ता भनेर किनेको 3 दिन पनि टिकेन, 5 दिन पनि टिकेन भन्ने हुँदाखेरि त विश्वास गुम्छ।
हो,
त्यसले गर्दाखेरि उपभोक्ताहरू पनि अब कस्तो खालको जुत्ता हो, कुन ब्रान्डको जुत्ता हो, ब्रान्डप्रति अलिकति सचेत हुनुपर्छ होइन।
बस बस, हजुर हजुर, सचेत हुनुपर्छ।
अब हामीले यो मेला यत्रो आयोजना गरेका छौँ के का लागि भन्दाखेरि हो लाखौँ होइन झन्डै करोडौँ खर्च हुन्छ।
यो त लाखौँ रुपियाँ खर्च गर्नुभएछ तपाईँहरूले, लाखौँ करोडौँ खर्च गर्नुभएछ।
यो के का लागि गरिरहेका छौँ भन्दाखेरि अब हामी देशलाई जुत्ता चप्पलको क्षेत्रमा आत्मनिर्भरता बनाउने भन्यौँ, तर कुन चाहिँ स्वदेशी जुत्ता हो त उपभोक्ताले थाहा पाउनु त पर्यो।
यति राम्रो झकी झकाउ छ हजुर। बस हजुर, बस थाहा पाउनु पर्यो, सही कुरो
त्यसैले हामीले यहाँ बेच्ने भन्दा पनि हाम्रा नेपालमा बन्ने जुत्ताहरूको ब्रान्ड के के हो, कुन कुन जुत्ता नेपाली हुन् भनेर यो चाहिँ चिनाउने एउटा थलोको रूपमा, त्यो अभियानको रूपमा
बस। यो जनतामा एउटा एक हिसाबले भनौँ जनचेतना पनि हो हजुर,
हजुर,
जनचेतना जगाउने काममा
जनचेतना पनि हो होइन हजुर?
हो,
हामी लागिरहेका
यो मेलाको आयोजनाको एउटा मुख्य प्रतिफल भनेको जनचेतना हो, जनतामा सचेतना दिने हजुर।
छौँ, जनचेतना हो। त्यसैले अब उपभोक्ताहरू सचेत हुनुपर्छ,
हजुर
ब्रान्डेड सामानहरू खरिद गर्नुपर्छ। मैले जुत्ता मात्रै भनेको होइन, अब मैले मेरो जुत्ताको ब्रान्डको जुत्ता कमजोर बनाएँ भनेदेखि त मेरो ब्रान्ड नै मर्छ नि, उपभोक्ताले फेरि अर्को पटक त किन्दैन।
हजुर, बस बस, किन्दैन हजुर।
त्यसले गर्दाखेरि हामीले एउटा ब्रान्डमा उत्पादन गरेको जुत्ता जे होस् बलियो होस्, उपभोक्ताहरू सन्तुष्ट हुन्, फेरि अर्को वर्ष किन्न आउँदाखेरि त्यो ब्रान्ड खोज्दै आउन् भनेर न मैले ब्रान्डिङ गरेको हुन्छु।
हजुर, सही कुरो, सही कुरो, सही कुरो
त्यसैले उपभोक्ताहरूले हरेक वस्तु किन्दाखेरि ब्रान्डप्रति सचेत हुनु पर्यो। ब्रान्डिङ गरिएका जुत्ता सामग्रीहरू, ब्रान्डेड सामानहरू खरिद गर्ने चाहिँ बानी बसाल्नु पर्यो। र स्वदेशी उत्पादन लाउँदाखेरि गर्व गर्ने के, अहो मैले त यही देशमा
हजुर। बस, छातीय चौडा, छातीय चौडा होस् हजुर।
बनेको सामान प्रयोग गरेका छु भनेर त्यो गर्व गर्न लायक उपभोक्ता पनि हुनु पर्यो र हामी उत्पादकले पनि त्यसैलाई ध्यान दिएर आफ्नो
हजुर, बस, कस्तो राम्रो कुरा गर्नु। म मास्टरज्यूलाई एउटा कुरो सोधेँ हजुर, जस्तै हरेक चिजमा नक्कली चिज निस्किन्छ होइन, यो जुत्तामा चाहिँ तपाईँहरूको ब्रान्डको नाममा चाहिँ नक्कली जुत्ताहरू बजारमा यता कता निस्केको छ कि छैन?
हजुर हजुर,
यस्तो हुन्छ कि हुँदैन हजुर?
त्यस्तो अहिले छैन, छैन, अहिलेसम्म जुत्ता चप्पलमा त्यस्तो देखिएको छैन, छैन
छैन हजुर, अहिलेसम्म छैन त्यस्तो।
छैन।
यो त बडा राम्रो कुरो हो, न त हरेक चिजमा नक्कली देख्छु हजुर, सबै चिजमा नक्कली उत्पादनहरू ब्रान्डको नाम बेचेर ब्रान्डको नाम लेखिदिएर नक्कली गर्छन्, एउटा सर्वसाधारण उपभोक्ताहरू ठगेको
होइन, यसमा पनि यस्तो छ, अन्य मुलुकहरूमा हुनसक्छ।
हजुर
अब नेपाल एउटा सानो मुलुक, जस्तो मैले सुनेको छु यहाँबाट निर्यात भएर भारत जाने जुन जुत्ता छ त्यसमा नक्कली निस्किया छ भारतमा, भारतले निकालेको छ भन्ने सुन्नमा आएको छ।
हजुर हजुर हजुर, अच्छा, हजुर
अब बाहिर भएको हुनसक्छ तर नेपालभित्र भएको छैन।
हजुर,
त्यो पनि खुसीको कुरा हो नि। हाम्रो जुत्ताको इन्डिया जस्तो मुलुकले हाम्रो जुत्ताको नक्कल गर्नुपर्ने कति
हो, सही कुरो हजुर। नक्कल गर्नेलाई हेर्नुहोस् त, एउटा हिन्दुस्तानले हजुर नेपाली जुत्ताको
गाह्रो
राम्रो गरेका छौँ, तर त्यो राम्रो कुरो होइन।
नक्कल हजुर।
अब नक्कल गरेको छ भन्ने सुन्नमा आइन्छ, अब त्यो नेपालमा चाहिँ छैन, नेपालदेखि बाहिर त्यस्तो खालको प्रवृत्तिहरू निर्यात भएका जुत्ताहरूमा त्यस्तो खालको प्रवृत्ति देखिन्छ।
अब हजुर हामी अन्तिम अन्तिम चरणमा आएको छु। के छ हजुर, यो मेलाले आम जनतामा, आम उपभोक्तामा कस्तो सन्देश प्रभाव गर्छ भन्नुहोस् त हजुर।
अब हामीले यो मेलाबाट अहिले यो 4 दिनको अवधिमा यहाँ जति पनि भिजिटरहरू आउनुभएको छ, अवलोकनकर्ताहरू आउनुभएको छ, यसले के देखाउँछ भनेदेखि उहाँहरूले दिनुभएको प्रतिक्रिया अनुसार अरे नेपालमा पनि यस्तो जुत्ता बन्न थालिसक्यो भनेर उहाँहरूले जुन खालको आश्चर्य अभिव्यक्तिहरू दिइरहनु भएको छ, हामी उद्योगी व्यवसायीहरूलाई यसले ठुलो हौसला प्रदान गरेको छ, हामीलाई प्रेरणा दिएको छ, अहो हामी गर्न सक्छौँ।
हजुर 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 हजुर, प्रेरणा दिएको छ, बस सही कुरो हजुर
हिजो आजभन्दा 4 दिन अगाडिसम्म हामी अलिकति निराश थियौँ होला, तर अब हामीमा त्यो खालको हिम्मत पलाएर आयो कि उपभोक्ताहरू
हजुर। हामी निराश छैनौँ हजुर।
छैन,
यति
अब
एकदम।
उपभोक्ताहरूले यस्तो माया गरेको यो क्षेत्र रहेछ, यसलाई अझ बढी सुधार गर्नुपर्ने, के के कुराहरूमा सुधार गर्नुपर्ने त्यो सुधार गर्दै हामी त गर्न सक्ने रहेछौँ भन्ने खालको त्यो खालको एक खालको उत्साह पलाएको छ।
हजुर हजुर
र जुन खालको माया स्वदेशी उत्पादनप्रति उपभोक्ताहरूले दर्शाउनु भएको छ, त्यो माया तपाईँले जस्तै भगवान कसम कि उहाँहरूले सदैव कायम
हजुर, जय होस्, जय होस् हजुर, जय होस्, जय
हो,
राखिदिनुहोस्, उहाँहरूले राखिदिनुहोस्।
बजरङबली, सीताराम, जय हनुमान
अब यो विश्वास कायम राख्न सक्नुभयो भनेदेखि यहाँ जुत्ताका उद्योग जस्तो धेरै उद्योगहरू खुल्न सक्छन्, रोजगारीको अवसर सिर्जना हुन सक्छ।
हजुर। बस
रोजगारीको अवसर सिर्जना हुने बित्तिकै देश समृद्धिको बाटोमा अगाडि बढ्छ।
समृद्ध हुन्छ हजुर।
हाम्रा छोराछोरी सन्ततिहरू
लाइन लागेर एयरपोर्टबाट विदेश जानु पर्दैन हजुर।
जानु पर्दैन हो, आफ्नै
आफ्नै आमाले खाना बनाएको श्रीमतीलाई एउटा फ्याक्ट्रीमा छोडेर, छोरालाई स्कुलमा छोडेर आफू फ्याक्ट्रीमा काम गर्न जाओ सक्ने।
काम गर्न सक्ने, आफ्ना लाला बालाहरू सँगसँगै बसेर यहाँ रोजगारी सिर्जना गर्ने, पैसा कमाउने प्रशस्त बाटाहरू छन्।
बस बस बस
अब विदेश हामी जान्छौँ, घरमा श्रीमती छोराछोरी हुन्छन्, कहिले त्यहाँबाट लास फर्केर आउँछ, कहिले सास मात्रै फर्केर आउँछ।
बस बस।
त्यस्तो अवस्थाबाट अब देशलाई मुक्त बनाउनु पर्छ। अब मुक्त बनाउनु पर्छ। तपाईँको पनि यो पान सँगसँगै यो अभियानमा लाग्नु
महासचिवज्यू, अब हामी कति वर्षमा चाहिँ हामी स्वदेशी जुत्ता चप्पलबाट चाहिँ आत्मनिर्भर हुन्छौँ भन्नुहोस् त? हामी जोगिन्दरलाई एउटा जाने बेलामा भन्नुहोस् त, ग्यारेन्टी सहित भन्नुहोस् त हजुर।
अब आगामी 5 वर्षभित्र हामी आत्मनिर्भर हुन्छौँ,
ग्यारेन्टी हजुर अध्यक्षज्यू,
सकिन्छ, सकिन्छ, सकिन्छ।
5 वर्षभित्रमा हजुर।
एकदम सकिन्छ।
अब 100% त भन्न सकिँदैन, किनभने अन्य मुलुकलाई पनि मौका त दिनु पर्यो नि, होइन?
हजुर हजुर
2-4% जुतै यहाँ आउँदै नआउने, विदेशी जुत्ता देख्नै नपाउने बनाउनु पनि हुँदैन, त्यो निषेध गर्नु पनि हुँदैन।
हजुर
कमसेकम अहिले 65% छ भने 75-80% पुर्याइसकेपछि हामी त्यहाँबाट माथि जाँदैनौँ, हामी अन्तर्राष्ट्रिय बजारतिर जान्छौँ।
हजुर
त्यो बाँकी 10-15% बजार चाहिँ विदेशीलाई पनि दिनुपर्छ, राखिदिनुपर्छ।
हजुर हजुर हजुर
होइन भने हामी कोसँग प्रतिस्पर्धा गर्ने?
बस बस बस।
हाम्रो प्रतिस्पर्धी क्षमता विकास हुन सक्दैन।
त्यही त हजुर, त्यही त हजुर हजुर।
त्यसले 75देखि 80% हाम्रो उत्पादन चाहिँ बजारमा पुर्याउन सक्यौँ भने आत्मनिर्भर भएको ठान्नुपर्छ। ती 5%बाट हामीले सिक्नुपर्छ क्या, यहाँ त्यस्तै बनाउने कोसिस गर्नुपर्छ। त्यसले गर्दा निषेध गर्नु हुँदैन।
एउटा कुरो भन्नु हजुर कृष्ण दाजु र कृष्ण दाजु र नम्र दाईलाई, हामी जहाँ जहाँ पान बेच्न जान्छु निराश हुन्छु हजुर, निराश हुन्थ्यो हजुर, किनभने कहाँ जहाँ पनि लथालिङ्ग भत्ताभिङ्ग देख्थेँ हजुर।
हजुर, किन?
आज पहिलोचोटि हजुर यो फुटवेयर एक्सपोमा आएपछि नि यो मन चङ्गा भएको छ हजुर, केही गरौँ भन्ने आँट भएको छ, शक्ति पलाएको छ, छाती चौडा भएको छ हजुर जोगिन्दरको हजुर।
हजुर,
किनकि हजुर एउटा देश एउटा मुलुक हजुर कुनै चिजमा आत्मनिर्भर बन्दैछ, कति गर्वको बात छ हजुर। बडा खुस लाग्यो हजुर आज यहाँ आएर हजुर। मलाई त लाग्यो मेरो आयु नै बढाइदिनु भएछ तपाईँहरूले,
होइन ठिकै छ। अब मैले पनि तपाईँलाई के भन्छु भने
यति खुस बढाइदिनु गदगद गदगद भएछु हजुर हामी हजुर।
तपाईँ पनि सकेसम्म अलिकति लगानी गरेर पैसा कति कमाउनु भयो पान बेचेर?
हामी त महिनाको 20-22 हजार रुपियाँ कमाउँछु, हाम्रो बालबच्चा धियापत्तालाई पढाइरहेछु हजुर।
अब यो पैसा जे जति आर्जन गर्नुभएको छ यो बिक्री गर्ने भन्दा पनि उत्पादकमूलक काममा लगाउनुहोस्।
हजुर
अब तपाईँ पनि उद्योगी बन्नुपर्छ। अब बिस्तारै बिस्तारै उत्पादनमूलक काममा आफ्नो पुँजी लगायो भनेदेखि यसले सहयोग पुर्याउँछ।
हजुर बिस्तारी हजुर हजुर। तपाईँहरूको आशीर्वाद हजुर, हजुरहरूको आशीर्वाद। धन्यवाद हजुर। हजुरले यस्तो समयमा पनि, यस्तो व्यस्त समयमा पनि हामी जोगिन्दर पानवालाको हातबाट पान खाएर हामीलाई यो आफ्नो स्वदेशी उत्पादन जुत्ताको बारेमा धेरै जानकारी दिनुभयो। अब हामी गाउँ जान्छु त अनि भन्छु हजुर, हामी कका काकी मामा मजे फुपू फुपा सबलाई हम फुटवेयर एक्सप्रेसमा गेलली, अध्यक्ष जी से भेट होली, महासचिव से भेट होली, अति कैली नेपाल में अति अति जुत्ता उत्पादन होते, अति अति चप्पल उत्पादन होते है, नेपाल त जुत्ता चप्पल में बहुत आत्मनिर्भर देश हो गए हजुर भनेर हजुर सबलाई हजुर भन्न पाउँछु हजुर। आज गर्व लाग्यो हजुर, हामीलाई समय दिनुभयो, धन्यवाद हजुर।
ल जोगेन्द्रज्यू,
एकचोटि
ल धन्यवाद।
यहाँ ल।
हजुरहरू जस्तो मान्छेलाई उठेर नमन गर्छु हजुर, नमन गर्छु हजुर। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर।
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाँटी, अतिथिलाई ऊ बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर।